के तपाईँ तामाङ हुनुहुन्छ र तपाईँ एकदम चिन्तित पनि हुनुहुन्छ, किन भन्दाखेरि तपाईँलाई आफ्नो भाषा आउँदैन हो? चिन्ता नगर्नुहोस्, किन भन्दाखेरि म आइसकेको छु र यो च्यानल चाहिँ एकदम तपाईँहरू जस्तो तामाङ भाषा सिक्नुमा इन्ट्रेस्टेड, एकदम इच्छुक व्यक्तिहरूको लागि खोलिएको च्यानल हो र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। Subscribe my channel and press the bell icon. नमस्ते, लासो फ्याफुल्ला, welcome to my channel. र आजको यो स्पेसल एपिसोड चाहिँ विन्टरलाई ध्यानमा राखेर बनाएको एपिसोड हो र विन्टर पनि आउन आँटेको छ, हाम्रोतिर चाहिँ आउन आँट्यो। तपाईँहरूकोतिर के छ कसो छ कमेन्टमा लेखिदिनुहोस्। र अब चाहिँ हामीलाई विन्टरमा चाहिने सामग्रीहरूलाई तामाङ भाषामा के भन्छ भनेर म सिकाउन गइरहेको छु। र जस्तो विन्टर लाग्छ अथवा लागिसक्यो कोही कोही जग्गामा, हामीले सबभन्दा पहिला के खोज्न थाल्छौँ, तपाईँहरूले के खोज्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि टोपी खोज्छु, किन भन्दाखेरि टाउकोलाई चिसोबाट जोगायो भने चाहिँ होल बडी चिसोबाट जोगिन्छ भन्ने एउटा मान्यता मैले लिएको छु र त्यही भएर चाहिँ म टोपी खोज्छु र टोपीबाट नै स्टार्ट गर्न चाहन्छु। र टोपीलाई चाहिँ तामाङ भाषामा ताखी भन्छ, टोपीलाई चाहिँ तामाङ भाषामा ताखी भन्छ। अब जस्तो सुकै टोपी खोजेर पनि भएन, तातो टोपी खोज्नु पर्यो, किनभने जाडो छ नि त। अनि तातोलाई चाहिँ लेप्पा, पहिला पनि सिकाएको थिएँ। अनि तातोलाई लेप्पा, टोपीलाई ताखी भनेपछि लेप्पा ताखी वान्तोपा। वान्तोपा भनेको चाहिँ लगाउनु पर्छ हैन। चु विन्टरी लेप्पा ताखी वान्तोपा, यो चाहिँ एउटा सेन्टेन्स भयो। सेकेन्डमा चाहिँ सल, बडीलाई कभर गर्छ, फिमेल्सहरूले प्रायः जस्तो युज गर्छ, मेलले पनि युज गर्छ कति जाडो ज्यादै भयो भने त। अनि सललाई चाहिँ हामी हाकु भनेर भन्छौँ, सललाई चाहिँ हामी तामाङ भाषामा हाकु भनेर भन्ने गर्छौँ। अनि त्यसपछि एकदमै इम्पोर्टेन्ट जुत्ता। जुत्ता जाडोमा चप्पलभन्दा ज्यादा प्रिफर गर्छ मान्छेहरूले, ज्यादा लगाउँछ, त्यही भएर जुत्तालाई चाहिँ तामाङ भाषामा लाखाम भन्छ। जस्तो सुकै जुत्ता होस्, विन्टरमा लाउने होस्, समरमा लाउने होस्, जेमा लाउने होस्, तर जुत्तालाई चाहिँ लाखाम भनेर भन्छ। अनि तातो पानी पनि हामी खाने गर्छौँ विन्टरमा धेरैभन्दा धेरै, आफ्नो बडीलाई तातो राख्नुको लागि। अनि तातो लेप्पा भनेर भनेको छु, पानी दुई तिनपल्ट पहिल्यै सिकाइसकेको छु। कि कुई यो सिनोनिम्सहरू छ। लेप्पा कि हामीले भन्दाखेरि चाहिँ तातो पानीलाई लेप्पा कि भन्छ। अब तातो सिकिसकेपछि चिसो पनि सिक्नु पर्यो। सिम्बा, सिम्बा कि चिसो पानी, लेप्पा तातो, सिम्बा चिसो। त्यो मुभी पनि छ नि एउटा नाम सिम्बा, त त्यसको कुरा गरेको होइन। प्रोनाउन्सिएसन सेम हो तर मिनिङ फरक हो, त्यो भयो। अनि लुगा, जस्तो सुकै लुगा होस्, तातो लुगा होस्, चिसो लुगा होस्, समरमा लाउने होस्, विन्टरमा लाउने होस्, लुगालाई चाहिँ तामाङ भाषामा वान भनेर भन्छ। वान हो, इङ्ग्लिसमा त्यो वान भनेको एउटा डिजिट हो, एक नम्बर। अनि तामाङमा चाहिँ वान भनेको लुगा हो, जस्तो सुकै लुगा होइन। प्रोनाउन्सिएसन सेम छ तर मिनिङ फरक छ। त्यसरी नै वान्दा वान होइन, लगाउने लुगा, वान्दा वान लगाउने लुगा। अनि नन्दा वान फेरि ओढ्ने लुगा, नन्दा, नन्दा वान ओढ्ने लुगा। अनि लेप्पा वान तातो लुगा, लेप्पा वान तातो लुगा। यसरी चाहिँ वानको फरक फरक सेन्टेन्स बनिएको छ। अनि त्यसपछि अब अर्को स्यामा, स्यामा भनेको चाहिँ लुङ्गी अथवा साडी, दुईटालाई स्यामा भन्छ तामाङ भाषामा चाहिँ। लुङ्गीलाई अथवा साडीलाई स्यामा भनेर भन्छ। लुङ्गी प्राय गाउँतिर फिमेल्सहरूले लगाउने गर्छ, जाडो महिनामा तातो हुन्छ लुङ्गीले पनि, अनि त्यो लुङ्गीलाई चाहिँ स्यामा भनेर भन्ने गर्छ तामाङ भाषामा तामाङहरूले। ओके, अब अर्को लास्टमा चाहिँ एकदम यहाँ लगाउने, घाँटीमा लगाउने गल्फन, मफलर होइन। मफलर एकदम नेपालीमा भन्छ भने हामी गल्फन भन्छौँ तामाङ भाषामा, जुन चाहिँले चाहिँ हाम्रो घाँटीलाई कभर गर्छ अनि हाम्रो बडीलाई तातो बनाउँछ। मफलरलाई गल्फन, मफलरलाई गल्फन भन्छ तामाङहरूले। र यो थियो आजको एकदम तातो तातो जाडोमा एकदम तातो तातो एपिसोड र I hope तपाईँहरूलाई यो एपिसोड मन पर्यो होला, विन्टर एपिसोड। मैले विन्टरमा अब चाहिने सामग्रीहरू हल्का फुल्का तपाईँहरूलाई तामाङ भाषामा बताइहालेँ र यो भिडियोलाई मन पर्यो भने एक सेयर चाहिँ गरिदिनुहोस् प्लिज, किन भन्दाखेरि तपाईँको यो एक सेयरले चाहिँ धेरैभन्दा धेरै तामाङ भ्युवर्सहरू जो जो भाषा सिक्नु इच्छुक हुनुहुन्छ र माध्यम भेटाएको छैन उहाँहरूसम्म यो भिडियो पुग्छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र सेयर चाहिँ पक्का गरिदिनुहोस्, किन भन्दाखेरि मेरो पनि भलो हुन्छ, तपाईँको पनि भलो हुन्छ, तामाङ जातिको पनि भलो हुन्छ। र त्यति भन्दै आजलाई छुट्टिन्छु, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै थुजेछे।